हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म क्लिनसोल जेलको बारेमा कुरा गर्दैछु, जसमा क्लिन्डामाइसिन फोस्फेट र निकोटिनामाइड जेल मेन औषधि रहेको छ। यसको प्रयोग मुख्य रूपमा एक्ने, पिम्पल, दाग धब्बाहरूमा यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब हामी यस क्लिनसोल जेलको बारेमा डिटेल रूपमा हेरौँ, ताकि यसको प्रयोग कसरी गर्ने, कति बेला गर्ने, प्रयोग गर्ने सही तरिका के हो, कस्तो अवस्थामा प्रयोग गर्नु हुँदैन, के कस्तो साइड इफेक्टहरू गर्दछ। कृपया यो जान्नुभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाउनुहोस्। सो साथीहरू, क्लिनसोल जेलको अलावा फेसलिन जेल, व्हाइट स्वान जस्ता विभिन्न पपुलर ब्रान्डको नाममा मार्केटमा देख्न सकिन्छ। अब हेरौँ यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा क्लिन्डामाइसिन फोस्फेट 1% र निकोटिनामाइड 4% रहेको छ, जसमा क्लिन्डामाइसिन एक प्रकारको एन्टिबायोटिक मेडिसिन हो जसले ब्याक्टेरियल इन्फेक्सनको खतम गर्दछ, अर्थात् ब्याक्टेरियालाई किल गर्ने काम गर्दछ, जसकै कारण दाग धब्बा, पिम्पल, एक्नीलाई ठिक गर्ने काम गर्दछ। र अर्को रहेको छ निकोटिनामाइड। निकोटिनामाइड एक प्रकारको भिटामिन B3 हो, जसले हाम्रो स्किनलाई सफ्ट र नरम बनाउन मद्दत गर्दछ। सो साथीहरू, अब हामी हेरौँ यसको प्रयोग, कस्तो अवस्थामा यसको प्रयोग गर्ने त, यसको युजेसहरू हेरौँ है त। जस्तै हामीले एक्नी भयो भने यसको युज गर्न सकिन्छ, पिम्पलमा, व्हाइट हेड, ब्ल्याक हेड, दाग धब्बा जस्ता समस्यालाई ठिक गर्नको लागि यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब हेरौँ यसलाई कसरी प्रयोग गर्ने त, how to apply, यसलाई प्रयोग गर्ने सही तरिका। साथीहरू, बेस्ट रिजल्टको लागि डाक्टरले यस जेलको साथमा कुनै पनि मोइस्चराइजिङ क्रिम अथवा जेल मिक्स गरेर लगाउने सल्लाह दिनुहुन्छ। यस जेललाई साँझ सुत्ने टाइममा हल्का मात्रामा लगाउनु पर्दछ। अब हेरौँ यसको साइड इफेक्ट, के कस्तो साइड इफेक्टहरू गर्छ त। सामान्यतया यसले इचिङ हुन सक्छ, ड्राइनेस हुन सक्छ, बर्निङ सेन्सेसन, स्वेलिङ जस्ता विभिन्न सामान्य खालका साइड इफेक्टहरू हुन सक्छ।